Election Watch.
दुवै चरणका निर्वाचनको अन्तिम मत परिणामसम्मको पल पलको अपडेट्स।
रेडियो कान्तिपुरको निर्वाचन विशेष इलेक्सन वाच।
नमस्कार। प्रतिनिधि र प्रदेशसभा अन्तर्गत पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 165 प्रतिनिधि सभाका विभिन्न स्थानको मत परिणामको ताजा अपडेट लिएर सहकर्मी कमला र म लक्ष्मी उपस्थित भएका छौँ। र प्रतिनिधि र प्रदेशसभा अन्तर्गत पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 165 प्रतिनिधि सभा सदस्य मध्ये हालसम्म 75 स्थानको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। 330 प्रदेशसभा अन्तर्गत 109 स्थानको अन्तिम परिणाम सार्वजनिक भएको छ। प्रतिनिधि र प्रदेशसभा दुवैमा वाम गठबन्धनले आफ्नो अग्रता कायमै राखेका छन्। प्रतिनिधि सभा अन्तर्गत एमाले हालसम्म 45 र माओवादी केन्द्रले 16 स्थानमा जित हात पारेको छ। कंग्रेसले 8 र अन्य उम्मेद्वार 6 स्थानमा विजयी भएका छन्। प्रतिनिधि सभा अन्तर्गत गणना भइरहेका क्षेत्रमध्ये एमाले 35 स्थानमा अगाडि छ। माओवादी केन्द्र 18, नेपाली कंग्रेस 17 र अन्य उम्मेद्वार पनि 17 स्थानमा अगाडि छन्। प्रदेशसभा अन्तर्गत सार्वजनिक भएका 109 स्थानमध्ये एमाले 60 स्थानमा जित निकालिसकेको छ। माओवादी केन्द्र 27, कंग्रेस 13 र अन्य उम्मेद्वार 9 स्थानमा विजयी भएका छन्। प्रदेशसभा अन्तर्गत गणना भइरहेका स्थानमध्ये एमाले 76 स्थानमा अगाडि छ। माओवादी केन्द्र 41 र नेपाली कंग्रेस 29 स्थानमा अगाडि छ। प्रदेशसभाका 18 स्थानमा अन्य दलका उम्मेद्वारले अग्रता बनाइरहेका छन् र हामी निरन्तर हाम्रा जिल्ला सहकर्मीहरूसँग जहाँ मतपरिणाम आउन बाँकी छ त्यहाँको पछिल्लो स्थितिहरू के छ भनेर ताजा अपडेट तपाईँहरूलाई गराउनेछौँ।
यो सँगै प्रतिनिधि सभातर्फ हालसम्म सार्वजनिक भइसकेका नतिजाहरूको हामी यहाँ केही जानकारी गराउँदैछौँ र पछिल्लो नतिजा अनुसार गुल्मी क्षेत्र नम्बर 1 मा एमालेका प्रदीप कुमार गेवाली 37,814 मतका साथ विजयी हुनुभएको छ। यस्तै उहाँका प्रतिद्वन्द्वी कंग्रेसका चन्द्र भण्डारी 30,256 मत ल्याउनु भएको थियो भने धनुषा क्षेत्र नम्बर 3 मा राजपाका राजेन्द्र महत्व विजयी हुनुभएको छ। 30,742 मतका साथ उहाँ विजयी हुनुभएको हो भने कंग्रेसका विमलेन्द्र निधि 27,828 मतका साथ उहाँलाई पछ्याउनु भएको थियो। यस्तै सिन्धुलीको क्षेत्र नम्बर 1 मा एमाले विजयी भएको छ। एमालेको उम्मेद्वार गणेश पहाडी 32,529 मतका साथ विजयी हुनुभएको हो भने उहाँका प्रतिद्वन्द्वी कंग्रेसका प्रेमचन्द्र दाहालले 22,389 मत ल्याउनु भएको थियो। यस्तै सिन्धुली क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रका हरिबोल गजुरेल विजयी हुनुभएको छ। उहाँ 27,467 मतका साथ विजयी हुनुभएको हो भने उहाँका प्रतिद्वन्द्वी कंग्रेसका नरेन्द्र जङ थापाले 16,866 मत ल्याउनु भएको थियो। यस्तै इलाम क्षेत्र नम्बर 2 मा पनि वाम गठबन्धनले नै जित दर्ता गरेको छ। एमालेका सुभाष नेम्वाङ 36,514 मत ल्याएर विजयी हुनुभएको हो भने कंग्रेसका केशव थापाले 26,860 मत ल्याउनु भएको थियो। यस्तै ललितपुर क्षेत्र नम्बर 1 मा पनि एमाले नै विजयी भएको छ। एमालेको उम्मेद्वार नवराज सिलवाल 26,951 मत ल्याएर विजयी हुनुभएको हो भने उहाँका प्रतिद्वन्द्वी कंग्रेसका उदय शमशेर जबरा 20,729 मत ल्याउनु भएको थियो। यस्तै उदयपुरतर्फ जान चाहन्छौँ हामी। उदयपुर क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रका सुरेश कुमार राई विजयी हुनुभएको छ। उहाँले 22,551 मत ल्याएर विजयी हुनुभएको हो भने कंग्रेसका नारायण बहादुर कार्कीले 15,455 मत ल्याउनु भएको थियो। यस्तै रूपन्देही क्षेत्र नम्बर 3 मा एमालेका घनश्याम भूषालले 32,666 मत ल्याएर विजयी हुनुभएको हो। यस्तै राप्रपा प्रजातन्त्रीका दीपक बोहराले 27,422 मत ल्याउनु भएको थियो। सुर्खेतको निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेका ध्रुव कुमार शाही 36,759 मतका साथ विजयी हुनुभएको छ भने उहाँका प्रतिद्वन्द्वी कंग्रेसका पूर्ण बहादुर खड्काले 33,377 मत ल्याउनु भएको थियो। दाङको क्षेत्र नम्बर 2 मा भने माओवादी केन्द्रका कृष्ण बहादुर महरा विजयी हुनुभएको छ। उहाँले 40,042 मत ल्याउनु भएको थियो। कंग्रेसका राजु खनालले 25,817 मत ल्याउनु भएको थियो। रूपन्देही क्षेत्र नम्बर 5मा कंग्रेसका उम्मेद्वार भरत कुमार शाह विजयी हुनुभएको छ। उहाँले 33,088 मत ल्याएर विजयी हुनुभएको हो भने माओवादी केन्द्रका उम्मेद्वारले 20,438 मत ल्याएको थियो। डडेलधुरातर्फ कंग्रेसका शेरबहादुर देउवा विजयी हुनुभएको छ। उहाँले 28,444 मत ल्याएर विजयी हुनुभएको हो भने उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रका खगराज भट्टले 21,115 मत ल्याएर विजयी हुनुभएको थियो।
यो सँगै काठमाडौँ प्रदेश नम्बर 3 अन्तर्गत काठमाडौँतर्फ तपाईँलाई लैजान चाहन्छु। काठमाडौँमा नेकपा एमाले नेता रामवीर मानन्धर काठमाडौँ क्षेत्र नम्बर 7बाट प्रतिनिधि सभाका लागि निर्वाचित हुनुभएको छ। कङ्ग्रेसका विक्रमबहादुर थापालाई 8,023 मतान्तरले पराजित गर्दै उहाँ विजयी हुनुभएको हो। मानन्धरले 18,102 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी थापाले 10,079 मत प्राप्त गर्नुभएको छ र विवेकशील साझा पार्टीका अनुपा श्रेष्ठले 5,376 मत प्राप्त गर्नुभएको छ। यस्तै गरी काठमाडौँ क्षेत्र नम्बर 5 को पछिल्लो जानकारी म गराउन चाहन्छु। त्यहाँ एमालेका तर्फबाट ईश्वर पोखरेलले अग्रता बनाइरहनु भएको छ र उहाँले 17,962 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई चाहिँ नेपाली कङ्ग्रेसका प्रकाश शरण महत हुनुहुन्छ पछ्याइरहनुभएका, उहाँले 10,313 मत प्राप्त गर्नुभएको छ। विवेकशील साझा पार्टीका उज्जवल बहादुर थापाले हालसम्मको ताजा स्थितिमा 4,910 मत प्राप्त गर्नुभएको यो जानकारी गराएँ मैले।
डडेलधुराको हामी सच्याउन चाहन्छौँ। डडेलधुरामा कंग्रेसका शेरबहादुर देउवा 28,444 मत ल्याएर विजयी हुनुभएको। उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रका खगराज भट्टले भने 21,115 मत ल्याउनु भएको थियो। उहाँ भने शेरबहादुर देउवाका प्रतिद्वन्द्वी हुनुहुन्थ्यो।
हजुर, राजेन्द्र महतो हामीले यसअघि पनि जानकारी गराइसकेका छौँ। उहाँ धनुषा क्षेत्र नम्बर 3बाट विजयी भइसक्नु भएको छ र सङ्खुवासभाको ताजा अपडेट म तपाईँलाई यहाँ गराउन चाहन्छु र पछिल्लो ताजा अपडेट अनुसार सङ्खुवासभामा प्रतिनिधि सभातर्फ नेपाली कङ्ग्रेसले 15,450 मत प्राप्त गरेको र वाम गठबन्धनबाट 16,238 मत प्राप्त गरेको भनेर हाम्रा सहकर्मी दिपेन्द्र शाक्यले जानकारी गराउनु भएको छ। र पर्वतमा पनि पर्वत प्युठान, हजुर, प्रदेश नम्बर 5 अन्तर्गतको प्युठानतर्फ म लैजान चाहन्छु। प्युठानमा दुर्गा पौडेल अहिले अगाडि हुनुहुन्छ उहाँ चाहिँ, र कङ्ग्रेसका तर्फबाट गोविन्दराज हुनुहुन्छ, उहाँलाई पछ्याइरहनुभएका। र यो सँगै कमलाजी,
यो सँगै हामीलाई कपिल वस्तुको नयाँ अपडेट प्राप्त भएको छ र कपिल वस्तुको प्रतिनिधि सभातर्फको पहिलो नतिजा एमाले हात पारेको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2मा एमालेका ब्रिजेश कुमार गुप्ता निर्वाचित हुनुभएको छ। उहाँले कंग्रेसका सुरेन्द्र राज आचार्यलाई पराजित गर्नुभएको हो। गुप्ताले 35,147 मत प्राप्त गरी विजय हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी आचार्यले 31,566 मत प्राप्त गर्नुभएको थियो। यस्तै योसँगै हामीलाई प्रदेश नम्बर 5 अन्तर्गतको दाङको पनि हामीलाई पछिल्लो अपडेट प्राप्त भएको छ र दाङको क्षेत्र नम्बर 1 प्रदेश सभा कतर्फ माओवादी केन्द्रका इन्द्रजित थारू विजय हुनुभएको छ। उहाँले 17,285 मत ल्याएर विजय हुनुभएको हो भने उहाँका प्रतिद्वन्द्वी कंग्रेसका प्रदीप थापाले 11,392 मत ल्याउनु भएको हो र यो जानकारी भने हामीलाई सहकर्मी दुर्गालाल केसीले गराउनु भएको हो। लक्ष्मीजी,
हजुर, काठमाडौँकै प्रदेश सभातर्फको जानकारी राख्न चाहन्छु। प्रदेश नम्बर 3 अन्तर्गत काठमाडौँको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेश सभा 2 को मत परिणाम पनि सार्वजनिक भइसकेको छ, जहाँ चाहिँ एमालेका तर्फबाट कुसुम कुमार कार्की 12,347 मतका साथमा विजयी भइसक्नु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो साधुराम खड्का कङ्ग्रेसका तर्फबाट, उहाँले 9,354 मत प्राप्त गर्नुभएको छ।
र हामी निरन्तर हाम्रा जिल्ला सहकर्मीहरूलाई पनि जोड्ने प्रयासमा रहेका छौँ। विभिन्न जिल्लामा जहाँ मत परिणाम सार्वजनिक भइरहेका छन् त्यहाँबाट हामीले पछिल्लो ताजा अपडेट तपाईँहरूलाई गराउने भनेर चाहिँ हाम्रा सहकर्मीहरूसँग कुराकानी गर्न हामी गइरहेका छौँ। र कमलाजी,
यो सँगै हामी हालसम्म विभिन्न स्थानमा जित दर्ता गरेका उम्मेद्वारहरूको बारेमा हामी यहाँ फेरि पनि सोही जानकारीलाई जोड्न गइरहेका छौँ र इलामको हामी जानकारी गराउन चाहन्छौँ। इलाम क्षेत्र नम्बर 1 मा एमालेका झलनाथ खनाल विजयी हुनुभएको छ। उहाँ 36,807 मतका साथ विजयी हुनुभएको हो भने उहाँका प्रतिद्वन्द्वी कंग्रेसका भूपेन्द्र कटेलले 19,637 मत प्राप्त गर्नुभएको थियो। यस्तै झापा क्षेत्र नम्बर 4 मा एमालेका एलपी सावा लिम्बू 43,515 मतका साथ विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका देवमान थेवे 26,822 मत ल्याउनु भएको थियो उहाँले। यस्तै धनकुटामा एमालेका राजेन्द्र राई विजयी हुनुभएको छ। उहाँले 37,333 मत ल्याएर विजयी हुनुभएको हो भने उहाँका प्रतिद्वन्द्वी राप्रपा प्रजातन्त्रीका सुनिल बहादुर थापाले 26,874 मत ल्याउनु भएको थियो। यस्तै काठमाडौँ क्षेत्र नम्बर 7 तर्फ को पनि हामीले जानकारी गराउँछौँ यहाँहरूलाई। रामवीर मानन्धर विजयी हुनुभएको छ। 28,102 मतका साथ विजयी हुनुभएको हो भने राप्रपाका विक्रम बहादुर थापाले 10,017 मत ल्याउनु भएको थियो। उहाँका प्रतिद्वन्द्वी हुनुहुन्थ्यो। यस्तै भक्तपुर क्षेत्र नम्बर 2 तर्फ एमालेका महेश बस्नेत 36,412 मतका साथ विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका दमननाथ ढुङ्गानाले 18,675 मत प्राप्त गर्नुभएको थियो। यस्तै मकवानपुरको क्षेत्र नम्बर 1 मा एमालेका कृष्ण प्रसाद दाहाल विजयी हुनुभएको छ। 40,630 मतका साथ उहाँ विजयी हुनुभएको हो भने राप्रपाका कमल थापा 34,558 मत ल्याउनु भएको थियो उहाँले। र यो सँगै हामीलाई झापाको प्रदेश सभातर्फ पछिल्लो अपडेट प्राप्त भएको छ। झापा 1 को ख प्रदेशसभा ख तर्फ एमालेका गोपाल बुढाथोकी विजयी हुनुभएको छ। उहाँले 17,839 मत ल्याउनु भएको थियो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका अशोक पोखरेलले 9,978 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मी पर्वत पोर्तेलले जानकारी गराउनु भएको छ।
यसैबीच यतिखेर हामीसँग प्रदेश नम्बर 2 अन्तर्गतको सप्तरीबाट हाम्रा सहकर्मी अवधेश कुमार झा हुनुहुन्छ। उहाँसँग पछिल्लो स्थिति के छ त्यहाँको मत परिणामको जानकारी लिनेछौँ हामी। अवधेशजी,
हजुर हजुर।
पछिल्लो ताजा स्थिति के छ सप्तरीमा?
पछिल्लो ताजा स्थिति अनुसार सप्तरी जिल्लाको 4वटा प्रतिनिधि सभा क्षेत्रमध्ये 3वटामा मधेसवादी गठबन्धनले विजय हात पारेको छ। केही बेर अघि सङ्घीय समाजवादी फोरम नेपालका डाक्टर सूर्यनारायण यादव सप्तरीको प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको छ। यो समेत सङ्घीय समाजवादी फोरम नेपालले सप्तरीमा प्रतिनिधि सभाको दुईटा स्थानमा विजय हात पारेको हो। यसअघि फोरम अध्यक्ष उपेन्द्र यादव सप्तरी क्षेत्र नम्बर 2बाट विजय भइसक्नु भएको छ। यस्तै सप्तरी क्षेत्र नम्बर 3बाट राजपा नेपालका चन्द्रकान्त चौधरी विजयी भइसक्नु भएको छ। यसै गरी प्रदेशतर्फ सप्तरी क्षेत्र नम्बर 4 खबाट सङ्घीय समाजवादी फोरम नेपालका अभिषेक यादव विजय हुनुभएको अवस्था छ। अन्य क्षेत्रमा गणना जारी छ।
हजुर, अब प्रदेश सभातर्फको चाहिँ कति समय लाग्छ र यता अब बाँकी भएकोमा पनि कति समयसम्ममा चाहिँ मत परिणाम, अन्तिम मत परिणाम आउने आकलन गर्न सकिन्छ?
दुईटाको चाँडै दुईटाको त 2 घण्टामा आउने सम्भावना छ। अन्यको सुरु नै नभएको कारणले अब भोलिसम्म आउन सक्ने सम्भावना छ।
हवस् त, जानकारीका लागि धन्यवाद। अवधेश कुमार झा हुनुहुन्थ्यो, हामीलाई पछिल्लो त्यहाँको ताजा अपडेट गराइरहनु भएको थियो र क्रमशः मत परिणाम आउने क्रम जारी छ भनेर चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको छ। हामी निरन्तर हाम्रा जिल्ला सहकर्मीहरूसँग त्यहाँको ताजा मत परिणामको स्थिति लिने क्रममा रहेका छौँ र कपिलवस्तुको प्रतिनिधि सभातर्फको पहिलो नतिजा एमाले हात पारेको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ एमालेका ब्रजेश कुमार गुप्ता निर्वाचित हुनुभएको छ। उहाँले कंग्रेसका सुरेन्द्र राज आचार्यलाई पराजित गर्नुभएको हो। गुप्ताले 35,147 मत प्राप्त गरी विजयी हुनुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्द्वी आचार्यले 31,566 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ। र कमलाजी।
यो सँगै प्रतिनिधि सभातर्फ हालसम्मको नतिजालाई हेर्दाखेरि लक्ष्मीजी, यो नेकपा एमाले 46 स्थानमा जित दर्ता गरिसकेको छ। यस्तै नेपाली कंग्रेसले 8 स्थानमा, माओवादी केन्द्रले 16 स्थानमा विजय दर्ता गरेको छ भने नेकपा एमाले 34 स्थानमा अगाडि देखिएको छ र प्रदेश सभातर्फ नेकपा एमाले 64 स्थानमा विजय भएको छ। माओवादी केन्द्र 31 स्थानमा विजय भएको छ भने नेपाली कंग्रेस 15 स्थानमा विजय भएको छ र प्रदेशसभातर्फ 75 स्थानमा नेकपा एमाले अगाडि देखिएको छ। यो सँगै हामी पुनः प्रतिनिधि सभातर्फ जित दर्ता गरेका उम्मेद्वारहरूको बारेमा, नतिजाको बारेमा हामी जानकारी दिन गइरहेका छौँ र हामी फेरि पनि जोड्छौँ। मकवानपुर क्षेत्र नम्बर 2मा एमाले का विरोध खतिवडा 44,744 मतका साथ विजय भइसक्नु भएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका महालक्ष्मी उपाध्याय डिना 32,685 मतका साथ रहनु भएको थियो। लक्ष्मीजी,
हजुर, यो सँगै अब भने हामी सर्लाहीतर्फ लाग्दैछौँ। सर्लाहीबाट अमनजी हुनुहुन्छ हाम्रा सहकर्मी, त्यहाँको पछिल्लो ताजा अपडेट के छ जानकारी लिनेछौँ हामी। अमनजी, के छ सर्लाहीको पछिल्लो ताजा अपडेट?
हजुर, होइन, अहिले लगभग आधा जस्तो मतगणना सकिएको छ अहिलेसम्म बिहानसम्ममा। अनि पछिल्लो मत परिणाम अनुसार चारवटा क्षेत्र हो यहाँ, चारवटा निर्वाचन प्रतिनिधि सभा र आठवटा प्रदेश सभा गरेर जम्मा 12वटा चयन हुनुपर्नेमा यहाँ अहिले क्षेत्र नम्बर 1मा राजपाका प्रमुख शाह अग्र स्थानमा हुनुहुन्छ 13,768 मतसहित र उहाँलाई पछ्याउँदै हुनुहुन्छ वाम गठबन्धनका ध्रुव गौतमले 10,625 र नेपाली काङ्ग्रेसका शम्भुलाल श्रेष्ठले 10,525 ल्याउनु भएको छ। त्यसै गरी क्षेत्र नम्बर 2मा राजपाका अध्यक्ष मण्डलका नेता हुनुहुन्छ महेन्द्र राय यादव, राजपाबाट उम्मेदवार हुनुभएको, उहाँले 9,356 मतसहित अगाडि अघिल्लो स्थानमा हुनुहुन्छ र उहाँको पछि हुनुहुन्छ जङ्गीलाल राय नेपाली काङ्ग्रेसका 6,276 मतसहित। त्यसै गरी क्षेत्र नम्बर 3मा वाम गठबन्धनका रामेश्वर राय 4,830 मतसहित अगाडि हुनुहुन्छ, उहाँलाई पछ्याउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसका हरेश महतोले 4,262 र राजपा सङ्घीय समाजवादी फोरम गठबन्धनका तर्फबाट अशोक सिंह कोइलीले 4,055। त्यसै गरी क्षेत्र नम्बर 4मा अमरेश कुमार सिंह नेपाली काङ्ग्रेसका 10,606 मत ल्याउनु भएको छ भने त्यहाँ पनि अगाडि अग्रता भने राजपाकै छ, राकेश मिश्रको 11,007 मत छ। अनि प्रदेशमा पनि 12 स्थानमध्येमा 3 स्थानमा नेपाली काङ्ग्रेसको अग्रता, 3 स्थानमा वाम गठबन्धनको अग्रता र 2 स्थानमा यो राजपा सशस्त्र गठबन्धनको अग्रता छ।
हजुर हजुर, हस् त यो हिसाबमा अब कतिको चाँडो अथवा ढिलो मत परिणामको अन्तिम परिणाम चाहिँ आइसक्छ होला, कति दिनमा?
होइन, यहाँ मतगणना 24 घन्टा पछाडि सुरु भएको, मतदान सम्पन्न भएको 24 घन्टा लाग्यो यो मतगणना सुरु गर्ने। त्यसले गर्दाखेरि अलिकति ढिला भइरहेको छ यो मत परिणाम आउनलाई र भोलि रातिसम्ममा चाहिँ मत परिणाम सकिने भनेर चाहिँ हाम्रो यहाँ प्रमुख निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ।
हवस् त, जानकारीका लागि धन्यवाद अमनजी। अमनजी हुनुहुन्थ्यो, हामीलाई पछिल्लो त्यहाँको जानकारी दिँदै हुनुहुन्थ्यो सर्लाहीको र आधा जसो मतगणना सम्पन्न भइसकेको छ भनेर जानकारी दिनुभएको छ। कमलाजी।
यो सँगै हामी प्रदेश नम्बर 1 तर्फ जाँदैछौँ र त्यहाँबाट प्रदेश नम्बर 1 अन्तर्गतको झापाबाट सहकर्मी अर्जुन राजवंशी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, पछिल्लो अपडेट के छ झापाको, जानकारी गराउनुहोस् न।
हजुर हजुर, झापामा आज बिहानैबाट चाहिँ अन्तिम मत परिणामहरू सार्वजनिक हुने क्रम सुरु भइसकेको छ। जस्तो म पहिले तपाईँलाई अन्तिम मत परिणाम जस्तो सार्वजनिक भएकोबाट सुनाउन चाहन्छु। झापा क्षेत्र नम्बर 4मा नेकपा एमाले अर्थात् वाम गठबन्धनबाट उम्मेद्वार बन्नुभएका लाल प्रसाद एलपी सावाले जित दर्ता गर्नुभएको छ। उहाँ चाहिँ 43,515 मतका साथ आफूलाई निर्वाचित गराउन सफल हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी रहनुभयो नेपाली काङ्ग्रेसका देवमान थेवे। उहाँले 26,822 मत प्राप्त गर्नुभयो र देवमान थेवे भन्दा 16,693 मतान्तरको फरकले एलपी सावा निर्वाचित हुन सफल हुनुभएको छ। 2070 सालको निर्वाचनमा पूर्व प्रशासन मन्त्री केशव कुमार बुढाथोकीसँग पराजित हुनुभएका उम्मेद्वार हुनुहुन्थ्यो एलपी सावा र यो दोस्रो पटकको प्रयासमा उहाँ सफल हुनुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 4कै प्रदेश सभा अन्तर्गत प्रदेश सभा कमा पनि अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ र त्यहाँ पनि वाम गठबन्धनबाटै उम्मेद्वार रहनु भएको थियो माओवादी केन्द्रका झलक सिंह दर्लामी र उहाँले चाहिँ 17,256 मतका साथ निर्वाचित हुन सफल हुनुभएको छ भने उहाँको पनि निकटतम प्रतिद्वन्द्वी चाहिँ नेपाली काङ्ग्रेसकै रहनु भएको छ उम्मेद्वार किरण भट्टराई। उहाँले 12,481 मत प्राप्त गर्नुभयो र किरण भट्टराईलाई 4,775 मतान्तरको फरकमा चाहिँ झलक सिंह दर्लामी निर्वाचित हुन सफल हुनुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 4 को प्रदेश सभा ख अन्तर्गतको पनि अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ र खतर्फ पनि वाम गठबन्धनकै हिरा थापा नेकपा एमालेका उम्मेद्वार हुनुहुन्थ्यो, उहाँ निर्वाचित हुनुभएको छ र उहाँले 24,901 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्थ्यो उत्तम सुवेदी, उहाँले 14,965 मत प्राप्त गर्नुभयो। र भर्खरै 2 मिनट अगाडि मात्रै झापा क्षेत्र नम्बर 1 को प्रदेश सभा खतर्फको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले भर्खरै 2 मिनट अगाडि यो घोषणा गर्यो र यस अन्तर्गत चाहिँ वाम गठबन्धनकै एमाले तर्फका उम्मेद्वार हुनुहुन्थ्यो गोपाल चन्द्र बुढाथोकी, उहाँ निर्वाचित हुन सफल हुनुभएको छ। उहाँ निर्वाचित हुनुभएको मत रहेको छ 17,839 र उहाँको निकटतम प्रतिद्वन्द्वी रहनुभयो नेपाली काङ्ग्रेसका उम्मेद्वार अशोक कुमार पोखरेल, उहाँले 9,978 मत प्राप्त गर्नुभयो। अशोक कुमार भन्दा गोपाल चन्द्र बुढाथोकीले 7,861 मतको अन्तरले आफूलाई निर्वाचित गराउन सफल हुनुभएको छ। र यो सँगसँगै म पछिल्लो मत परिणाम पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। क्षेत्र नम्बर 4 को अन्तिम मत परिणाम सबै सार्वजनिक भइसकेको छ। क्षेत्र नम्बर 1 को पनि ख सकियो र 1 को प्रतिनिधि सभातर्फको यो पछिल्लो मत परिणाम म तपाईँलाई भन्दैछु। वाम गठबन्धन अन्तर्गत नेकपा माओवादी केन्द्रका उम्मेद्वार हुनुहुन्छ सुरेन्द्र अर्थात् राम कार्की, उहाँले चाहिँ 32,884 मतका साथ आफूलाई अग्रस्थानमै राख्न सफल हुनुभएको छ। यो सुरुवातीदेखि नै उहाँले अग्रता बनाइराख्नु भएको थियो र उहाँलाई झिनो मतान्तरले पछ्याइरहने क्रममा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका उम्मेद्वार विश्वप्रकाश शर्मा, तर गए रातिदेखि चाहिँ मतान्तर अलिक बढेर गएको छ, 2200 भन्दा बढी मतान्तर भइसकेको छ र अब दुईटा बुथको मात्रै मतगणना कार्य चलिरहेको छ। सम्भवतः आज 12 बजीभन्दा अगाडि नै मत परिणाम आउने हामीले आंकलन गरिरहेका छौँ र विश्वप्रकाश शर्माले चाहिँ पछिल्लो मत परिणाम चाहिँ 30,254 प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रदेशसभा कतर्फ क्षेत्र नम्बर 1 को प्रदेशसभा कतर्फ श्री प्रसाद मैनाली हुनुहुन्छ नेकपा एमालेका उम्मेद्वार, उहाँले 14,406 मत प्राप्त गर्नुभएर आफूलाई अगाडि नै राख्नु भएको छ भने उहाँलाई पछ्याइरहनु भएको छ नेपाली काङ्ग्रेसका केशव पाण्डे, उहाँ 11,641 मतका साथ हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर 2 तर्फ प्रतिनिधि सभातर्फको तपाईँलाई पछिल्लो मत परिणाम जानकारी गराउँ। वाम गठबन्धनका नेकपा एमालेकै नेत्री हुनुहुन्छ पवित्रा खरेल निरौला, उहाँले 32,770 मत प्राप्त गरेर आफूलाई अग्रस्थानमै राख्न सफल हुनुभएको छ भने उहाँलाई सुरुदेखि नै पछ्याइरहनुभएका अर्थात् निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ नेपाली काङ्ग्रेसका उद्धव थापा, उहाँले 23,523 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 2 को प्रदेश सभा कतर्फ वाम गठबन्धनका एकराज कार्की 17,644 मतका साथ अगाडि हुनुहुन्छ भने उहाँलाई पछ्याइरहनु भएको छ नेपाली काङ्ग्रेसका उम्मेद्वार लक्ष्मण खड्का 10,355 मतले। त्यसै गरी क्षेत्र नम्बर 2 कै प्रदेशसभा खतर्फ वाम गठबन्धनका वृक्ष बहादुर प्रधान उहाँ अगाडि नै हुनुहुन्छ, उहाँले चाहिँ 12,542 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई निकटतम प्रतिद्वन्द्वीका रूपमा नेपाली काङ्ग्रेसका खड्ग प्रसाईले पछ्याइरहनु भएको छ 10,166 मतका साथमा। त्यसै गरी क्षेत्र नम्बर 3 तर्फ म यहाँलाई जानकारी गराउँ, पछिल्लो मत परिणाम यस प्रकार रहेको छ। झापा क्षेत्र नम्बर 3 मा वाम गठबन्धनको समर्थनमा राप्रपाका उम्मेद्वार हुनुहुन्थ्यो राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेन, उहाँले आफ्नो मतान्तरलाई बढाउँदै अग्रतालाई कायम राख्नु भएको छ। उहाँको पछिल्लो मत परिणाम रहेको छ 35,892 र उहाँका प्रतिस्पर्धीका रूपमा रहनुभएका नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद किटौला 24,901 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 3 को कतर्फको प्रदेशसभा कतर्फको यहाँलाई अपडेट गराउँदैछु म। बसन्त बानिया हुनुहुन्छ वाम गठबन्धनका उम्मेद्वार, उहाँले 16,548 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याइरहनु भएको छ नेपाली काङ्ग्रेसका उम्मेद्वार भूमि राजवंशी, उहाँले 12,355 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी झापा क्षेत्र नम्बर 3 कै प्रदेश सभातर्फ खतर्फको माओवादी उम्मेद्वार अर्थात् वाम उम्मेद्वार, वाम गठबन्धनका उम्मेद्वार पूर्णसिंह राजवंशी, उहाँले 18,297 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ निकटतम प्रतिद्वन्द्वीका रूपमा भगीरथ पोद्दार, उहाँले 12,701 मत प्राप्त गर्नुभएको छ। र अर्को क्षेत्र रहेको छ झापा क्षेत्र नम्बर 5, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अग्रतालाई ठूलो अन्तरका रूपमा अगाडि बढाइराख्नु भएको छ। अहिले यो पछिल्लो मत परिणाम अनुसार केपी शर्मा ओलीले 41,695 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याइरहनुभएका उम्मेद्वार हुनुहुन्छ नेपाली काङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारी, उहाँको 20,838 मत रहेको छ। त्यसै गरी झापा क्षेत्र नम्बर 5 कै कतर्फ प्रदेशसभा कतर्फ हिक्मत कार्की वाम गठबन्धनका उम्मेद्वार, उहाँको 19,972 मत रहेको छ भने काङ्ग्रेसका अनिल कृष्ण प्रसाई उहाँको 14,423 मत रहेको छ। त्यसै गरी प्रदेशसभा खतर्फ सोही निर्वाचन क्षेत्रको अर्जुन राई हुनुहुन्छ वाम गठबन्धनका उम्मेद्वार, उहाँले 21,964 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ राजन ढुङ्गाना, उहाँले 7,963 मत प्राप्त गर्नुभएको छ।
हस् त हुन्छ अर्जुनजी, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापाबाट हाम्रा सहकर्मी अर्जुन राजवंशी, त्यहाँको पछिल्लो अपडेट हामीलाई जानकारी गराउनु हुँदै।
हजुर, काठमाडौँतर्फ फेरि पनि ल्याउन चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 2 को प्रदेश नम्बर 2मा एमालेका मणिराम फुयालले 2692 मतका साथमा अग्रता कायम गर्नुभएको छ र नेपाली कङ्ग्रेसका मनहरी खड्काले 1143 मत प्राप्त गर्नुभएको छ अहिलेसम्मको ताजा स्थितिमा भने। अब भने पाल्पातर्फ लैजान चाहन्छु। पाल्पामा पाल्पा 2मा सोमप्रसाद पाण्डे निर्वाचित भइसक्नु भएको छ 34,899 मतसहित र हरिप्रसाद नेपाल उहाँका निकटतम प्रतिद्वन्द्वीले 24,554 मत प्राप्त गर्नुभएको थियो। यसैबीच पाल्पाबाट माधव जी हुनुहुन्छ, माधव हरियाल हाम्रा सहकर्मी। अन्य बाँकी अपडेट हामी उहाँसँग लिनेछौँ। माधवजी,
मिलन कि के भने पत्रकारहरूले भने छैनन्, किन टाउको देखन गरे।
माधवजी, माधवजी, माधवजी हुनुहुन्छ हाम्रा सहकर्मी, पाल्पाबाट जोडिँदै हुनुहुन्छ, प्रदेश नम्बर 5 अन्तर्गतको पाल्पा। माधवजी, माधवजी, पाल्पाको कुरा गर्नुपर्दा मैले यसअघि पनि भने पाल्पा 2बाट सोमप्रसाद पाण्डे निर्वाचित भइसक्नु भएको छ। बाँकी अपडेट उहाँसँग लिन्छौँ। माधवजी, माधवजी, के छ पछिल्लो पाल्पाको अपडेट?
हजुर हजुर हजुर, पाल्पाको अपडेट त मैले मेसेन्जर मार्फत पनि जानकारी दिइसकेको थिएँ कि बिहान 6 बजे पाल्पाको दुईवटा मध्ये एकवटा प्रतिनिधि सभाको र सोही प्रतिनिधि सभा अन्तर्गतको दुईवटै यो प्रदेश सभा क र प्रदेश सभा खको नतिजा आइसकेको छ र पाल्पाको नतिजा अनुसार जुन प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत यो नेकपा एमालेका उम्मेद्वार सोमप्रसाद पाण्डे 34,899 मतका साथ विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी हरिप्रसाद नेपालले 24,554 मत प्राप्त गर्नुभएको छ र यसरी यो पाल्पाको क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद सोमप्रसाद पाण्डे योभन्दा अगाडि पनि 2051 सालमा, 2056 सालमा र 2070 सालमा यही पाल्पाकै क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको सांसद हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी हरिप्रसाद नेपाल पनि तत्कालीन क्षेत्र नम्बर 3 का सांसद हुनुहुन्थ्यो र अहिले यति बेला पाल्पा क्षेत्र नम्बर 1 को मतगणना भइरहेको छ भने क्षेत्र नम्बर 2 अन्तर्गतको यो प्रतिनिधि सभातर्फ राष्ट्रिय जनमुक्ति पार्टीका धनकेशर सूर्यवंशीले 794 मत ल्याउनु भएको छ भने मङ्गोल नेसनल अर्गनाइजेसन जो छन्दन बहादुर बुढा मगर हुनुहुन्छ, कुखुराको भाले चुनाव चिन्ह लिएर उठ्नु भएको थियो, उहाँले तेस्रो मत प्राप्त गर्नुभएको छ। उहाँले 1005 मत प्राप्त गरेर तेस्रो हुनुभएको छ। र यो क्षेत्र तीनवटा क्षेत्रबाट दुईवटा क्षेत्र भएको र नयाँ केही वडाहरू गाभिएको र पाल्पाका जुन कुल 81 वडा मध्ये झन्डै 39वटा वडा चाहिँ यो क्षेत्रमा रहेको छ भने यो अन्तर्गत चाहिँ प्रदेश क र प्रदेश ख को पनि मत परिणाम आइसकेको छ। प्रदेश कबाट नेकपा एमालेका सूर्य चिन्हकै उम्मेद्वार डाक्टर पुरनमान बज्राचार्य 18,042 मतका साथ विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका माधव नेपाल 13,470 मत प्राप्त गर्नुभएको अवस्था छ भने पाल्पाकै क्षेत्र नम्बर जुन दुईको क्षेत्र नम्बर 2 को प्रदेश नम्बर खबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका गोलाकारभित्र हतौडा चुनाव चिन्ह रहनुभएका तुलाराम घरती मगरले 16,422 मत ल्याएर विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रामबहादुर कार्की जो रुख चिन्हबाट उठ्नु उम्मेद्वार बन्नुभएको थियो, उहाँले 11,496 मत प्राप्त गर्नुभएको छ। र प्रदेश सभा कमा कुरा गर्ने हो भने यहाँ 10वटा स्वतन्त्र सहित 10जनाले उम्मेदवारी दिनुभएको थियो र त्यसमध्ये तेस्रो स्थानमा आउनुभएको अथवा तेस्रो स्थानमा चाहिँ आउनुभएको प्रदेश नम्बर क अन्तर्गतको उहाँ 916 मत ल्याएर कुखुराको भाले मङ्गोल नेसनल अर्गनाइजेसनका टोपबहादुर खाम्टा चाहिँ तेस्रो स्थानमा आउनुभएको छ भने खतर्फ हेर्ने हो भने तेस्रो स्थानमा 439 मतसहित शेरबहादुर छेत्री गिलास राष्ट्रिय जनमोर्चा तर्फबाट हुनुहुन्छ। र अब यो क्षेत्र नम्बर 2 अन्तर्गतका प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणाम आइसकेको अवस्था हो भने क्षेत्र नम्बर 1 को पनि अब केही घण्टाभित्रै अथवा यो 10 बजेभित्रै हामी मत परिणाम सार्वजनिक गर्छौँ भनेर निर्वाचन अधिकृतको कार्यालयले जानकारी आएको छ। त्यहाँका प्रवक्ता रामचन्द्र अर्यालसँग मैले केही समय अगाडि कुरा गरेको थिएँ र उहाँले जानकारी दिएअनुसार अहिलेसम्म तीनवटै जो प्रतिनिधि सभाका 1 र प्रदेश सभाका दुईवटा क र खबाट गरेर तीनवटैमा यो वाम गठबन्धनका उम्मेद्वारहरू जो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ पाल्पाका यो क्षेत्र नम्बर 1 अन्तर्गत र दलबहादुर राणा प्रतिनिधि सभातर्फ दलबहादुर राणाले 25,306 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी विजयराज घिमिरेले 17,942 मत ल्याउनु भएको छ र उहाँहरूबीचको मतान्तर 7,364 रहेको छ र केही समयभित्रै अब केही वडाहरू मात्रै बाँकी रहेकोले घोषणा हुन पनि अवस्था 10 बजीभित्र आइसक्ने भन्ने जानकारी आएको छ भने प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गतको प्रदेश सभा क तर्फ हेर्ने हो भने नेकपा एमालेका उम्मेद्वार युवराज खनालले 14,784 मत प्राप्त गरेर अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी जो रुख चिन्हबाट हुनुहुन्थ्यो देवराज ढकाल उहाँले 11,242 मत प्राप्त गर्नुभएको अवस्था छ भने क्षेत्र नम्बर 1 कै प्रदेश सभा ख तर्फ हेर्ने हो भने नेकपा एमालेका उम्मेद्वार नारायण प्रसाद आचार्य 14,466 मतका साथ अगाडि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वीका रूपमा अथवा उहाँसँग पछ्याइरहनु भएको दानबहादुर पछाइ हुनुहुन्छ, उहाँले रुख चिन्हबाट हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 10,501 मत ल्याउनु भएको छ। यसरी हेर्दा अहिले क्षेत्र नम्बर 1 को तीनवटै प्रदेश, दुईवटा प्रदेश र यस प्रतिनिधि सभाको मतगणना भइरहेको अवस्था छ भने क्षेत्र नम्बर 2 को मत परिणाम सार्वजनिक भइसकेको छ र क्षेत्र नम्बर 2 को मत परिणाम सार्वजनिक भइसकेपछि उम्मेद्वारहरू बाहिर यो पाल्पा दरबार सङ्ग्रहालयको गेटबाट बाहिर निस्किसक्नु भएको छ र उहाँहरू आफ्ना समर्थकहरूसँग अबिर माला लगाउँदै र्याली गर्दै बाहिर केही अगाडि चाहिँ बढेको अवस्था छ यति बेला।
हवस् त, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
पाल्पाबाट माधव बरियाल हुनुहुन्थ्यो हाम्रा सहकर्मी, त्यहाँको पछिल्लो ताजा अपडेट हामीलाई जानकारी गराउनु हुँदै यो सँगै अब भने फेरि म यहाँ काभ्रेको पछिल्लो मत परिणाम जोड्न चाहन्छु। प्रतिनिधि सभा एकतर्फ कङ्ग्रेसका तीर्थ लामाले हालसम्मको ताजा स्थितिमा 23,931 मत प्राप्त गर्नुभएको छ। यसैगरी माओवादी केन्द्रका गङ्गाबहादुर दोङले 27,177 मत प्राप्त गर्नुभएको छ। यता प्रदेशसभातर्फ एक प्रदेशसभा कतर्फ रत्न ढकाल माओवादी केन्द्रका उहाँले 19,635 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने सिबी लामा हुनुहुन्छ कङ्ग्रेसका तर्फबाट 12,743 मत उहाँले प्राप्त गर्नुभएको छ। प्रदेशसभा दुईतर्फ एमालेका तर्फबाट चन्द्र लामा हुनुहुन्छ, उहाँले 13,959 मत प्राप्त गर्नुभएको छ र कङ्ग्रेसका तर्फबाट गणेश लामाले 12,355 मत प्राप्त गर्नुभएको छ। यसैगरी प्रतिनिधि सभा दुईतर्फ कङ्ग्रेसका मधु आचार्यले 17,510 मत ल्याउँदा एमालेका तर्फबाट गोकुल बास्कोटाले 25,750 मतका साथमा अग्रस्थानमा रहनु भएको छ र प्रतिनिधि सभा दुईतर्फको प्रदेश सभा कमा सूर्य एमालेका तर्फबाट लक्ष्मण लम्साल हुनुहुन्छ, उहाँले 13,733 मत प्राप्त गर्नुभएको छ र कङ्ग्रेसका तर्फबाट सुन्दरमणि आचार्य हुनुहुन्छ, उहाँले 8,491 मत प्राप्त गर्नुभएको छ भने प्रदेशसभा खतर्फ एमालेका तर्फबाट वसुन्धरा हुमागाई हुनुहुन्छ, उहाँले 12,674 मत प्राप्त गरिरहँदा कञ्चन चन्द्र बादे कङ्ग्रेसका तर्फबाट उहाँले 9,365 मत ल्याउनु भएको छ। काभ्रेको यो पछिल्लो अपडेटपछि अब पालो भएको छ ब्रेकको।
Election Watch.
दुवै चरणका निर्वाचनको अन्तिम मत परिणामसम्मको पल पलको अपडेट्स।
रेडियो कान्तिपुरको निर्वाचन विशेष Election Watch.
In association with
Don ज्यादा चल्छ।
कम गल्छ। डनको धुलाई चम्किलो सफाई।
ब्रेकपछि पुनः स्वागत छ। हामी इलेक्सन वाचमै छौँ। विभिन्न जिल्लामा भइरहेका मतगणनाको पछिल्लो अपडेट हामीले यहाँहरूलाई पल पलमा गराइरहेका छौँ र यतिखेर भने हामीलाई रूपन्देहीको पछिल्लो अपडेट प्राप्त भएको छ। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 4 मा नेपाली कंग्रेसका प्रमोद यादव विजयी हुनुभएको छ। उहाँले 31,718 मत ल्याएर विजयी हुनुभएको हो भने उहाँ नेपाली कंग्रेसको उम्मेद्वार हुनुहुन्छ। उहाँका प्रतिद्वन्द्वी राजपाका सर्वेन्द्रनाथ शुक्लाले 20,416 मत ल्याउनु भएको छ। यो जानकारी हामीलाई सहकर्मी अमृता अनमोलजीले गराउनु भएको हो। यस्तै सिराहातर्फ जाँदैछौँ र सिराहामा वाम गठबन्धनबाट सिराहाको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको प्रदेश सभा कमा एमालेका उम्मेद्वार लगनलाल चौधरी विजयी हुनुभएको छ। उहाँले 11,121 मत प्राप्त गरी विजयी हुनुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका सन्तोष चौधरीले 10,699 मत प्राप्त गर्नुभएको छ। चौधरीको विजयले सिराहामा एमालेको खाता खुलेको हो। स्थानीय तह निर्वाचनमा लाहान नगरपालिकामा राप्रपाबाट मेयर उम्मेद्वार चौधरी राप्रपा परित्याग गरी एमाले प्रवेश गरी प्रदेशसभामा चुनाव लड्नु भएको हो। यसैगरी संघीय समाजवादी फोरम नेपालका विजय कुमार यादव सिराहाको क्षेत्र नम्बर 2 अन्तर्गतको प्रदेशसभा कबाट निर्वाचित हुनुभएको छ। उहाँले 10,383 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका जीवछ कुमार यादवले 9,154 मत प्राप्त गर्नुभएको छ। प्रदेशसभामा 8 सिट संख्या रहेको सिराहामा वाम गठबन्धन घटक माओवादी केन्द्रले 2, एमाले र संघीय समाजवादी फोरमले 1-1 सिटमा जित हासिल गरेको छ।
अब भने हामी मोरङतर्फ लाग्दैछौँ। मोरङको प्रदेशसभा क्षेत्र नम्बर 1 अन्तर्गत कुलप्रसाद साम्बा माओवादी केन्द्रबाट 19,554 मतका साथमा विजयी हुनुभएको छ भने ललित अधिकारी कङ्ग्रेसका तर्फबाट उहाँका निकटतम हुनुहुन्थ्यो, उहाँले 15,263 मत प्राप्त गर्नुभएको छ। यस्तै 2 नम्बरतर्फ उपेन्द्र प्रसाद घिमिरे एमालेबाट विजयी हुनु भएको छ, उहाँले 17,117 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो ईश्वरी कोइराला, कङ्ग्रेसका तर्फबाट उहाँले 14,310 मत प्राप्त गर्नुभएको छ। यसैगरी क्षेत्र नम्बर 3 अन्तर्गत प्रदेशमा मोरङको सूर्यराज राई कङ्ग्रेसका तर्फबाट 20,299 मतका साथमा विजयी हुनुभएको छ भने गीता तिमसिना हुनुहुन्थ्यो माओवादी केन्द्रका उहाँका निकटतम प्रतिद्वन्द्वी 19,399मा उहाँ सीमित हुनुभएको छ। यसैगरी क्षेत्र नम्बर 4 तर्फ 4 को 1 मा चाहिँ प्रदेशसभा 1 मा विजय कुमार विश्वास माओवादी केन्द्रका तर्फबाट 18,289 मतका साथमा विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो भक्तिनाथ माझी कङ्ग्रेसका तर्फबाट उहाँ 15,223 मतमा सीमित रहनु भएको छ। प्रदेश नम्बर 2 मा क्षेत्र नम्बर 4 अन्तर्गतको 2 मा जीवन घिमिरे एमालेका तर्फबाट 13,805 मतका साथमा विजयी हुनुभएको छ र निकटतम हुनुहुन्थ्यो उहाँका विश्वनाथ रिजाल 11,625 मत उहाँले प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 6 को 1 प्रदेशमा चुमनारायण तवदार कंग्रेसका तर्फबाट 23,513 मतका साथमा विजयी हुनुभएको छ भने प्रदेश 2मा केदार कार्की कंग्रेसका तर्फबाट 11,298 मतका साथमा विजयी हुनुभएको छ। रमेश प्रसाद पोखरेल एमालेबाट उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो। यो मोरङको जानकारीपछि अब तेह्रथुम क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणामतर्फ लागौं। प्रदेशसभा क तर्फ लक्ष्मण तिवारी एमालेका तर्फबाट 9,738 मत उहाँले प्राप्त गर्नुभएको छ भने गोविन्द ढुङ्गाना हुनुहुन्छ नेपाली कंग्रेसका तर्फबाट 8,180 मत उहाँले प्राप्त गर्नुभएको छ। प्रदेश ख तर्फ जाउँ। तेह्रथुमको तेजमान कान्दङवा एमालेका तर्फबाट 6,761 मत उहाँले प्राप्त गर्नुभएको छ भने विजय साम्बा हाम्फे हुनुहुन्छ, उहाँले 4,789 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभातर्फ भने भवानी खापुङ एमालेका तर्फबाट उहाँले 13,281 मत प्राप्त गर्नुभएको छ भने निकटतम हुनुहुन्छ, निकटतम भन्दा पनि उहाँका अर्को प्रतिस्पर्धी हुनुहुन्छ सीता गुरुङ नेपाली कंग्रेसका तर्फबाट 11,436 मत उहाँले प्राप्त गर्नुभएको छ र मतगणना जारी रहेको जानकारी तेह्रथुमबाट चन्द्र कार्की हाम्रा सहकर्मीले हामीलाई यति बेला गराउनु भएको छ।
यो सँगै सप्तरीको एक निर्वाचन क्षेत्र नम्बर 1 मा संघीय समाजवादी फोरमका डाक्टर सूर्यनारायण यादव विजयी हुनुभएको छ। उहाँले 21,712 मत प्राप्त गर्नुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका अशोक कुमार मण्डलले 18,225 मत प्राप्त गर्नुभएको थियो। यो सँगै डोटीतर्फ जाँदैछौँ हामी। डोटीको पछिल्लो अपडेट अनुसार त्यहाँ हालसम्म 36,526 मतगणना भएको सहकर्मी मोहन शाहीले जानकारी गराउनु भएको छ र हालसम्म नेपाली कंग्रेसका वीरबहादुर बलायर 28,271 मतका साथ हुनुहुन्छ भने एमालेका प्रेम आले मगर 19,395 मतका साथ अगाडि हुनुहुन्छ। प्रदेशसभा क तर्फ जाँदैछौँ हामी। प्रदेशसभा कमा नेपाली कंग्रेसका भरत बहादुर खड्का 13,989 मतका साथ रहनु भएको छ भने एमालेका चक्र मल्ल 13,107 मतका साथ रहनु भएको छ र प्रदेशसभा ख तर्फ भने नेपाली कंग्रेसका योगेन्द्र बहादुर शाही 10,051 मतका साथ रहनु भएको छ भने माओवादी केन्द्रका त्रिलोचन भट्ट 11,822 मतका साथ रहनु भएको छ। यस्तै यो सँगै हामी फेरि पनि सप्तरीतर्फ जाँदैछौँ र सप्तरीमा प्रदेशसभातर्फ सप्तरी क्षेत्र नम्बर 3 कमा नेपाली कंग्रेसका मोहम्मद समीम 11,628 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी राजपा नेपालका दिनेश यादवले 9,979 मत प्राप्त गर्नुभएको थियो। लक्ष्मीजी।
हजुर, यो सँगै अब भने हामी इलामतर्फ लागौँ। इलाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभातर्फ पूर्व सभामुख सुभाष नेम्वाङ विजयी हुनुभएको छ र पछिल्लो उहाँको मत परिणाम अनुसार चाहिँ नेम्वाङले 36,514 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका केशव थापाले 26,860 मत प्राप्त गर्नुभएको छ र नेम्वाङले इलाम 2बाट 2056 को आम निर्वाचन र दुईवटा संविधान सभाको निर्वाचनमा जित निकाल्नु भएको भनेर हाम्रा सहकर्मीले त्यहाँबाट जानकारी दिनुभएको छ भने इलाम 1बाट पनि वाम गठबन्धनकै तर्फबाट झलनाथ खनाल विजयी भइसक्नु भएको छ यस अगाडि नै। र यो जानकारीपछि हाम्रो टेलिफोन सम्पर्कमा सहकर्मी हुनुहुन्छ।
सहकर्मी हुनुहुन्छ प्रदेश नम्बर 1 अन्तर्गतको सङ्खुवा सभाबाट दिपेन्द्र शाक्य। दिपेन्द्रजी, पछिल्लो अपडेट के छ सङ्खुवा सभाको?
हजुर। सङ्खुवासभामा अहिले झन्डै 33,000 मत गनिएको अवस्था हो। यो आज चाहिँ चौथो दिन हो। चौथो दिनमा आइपुग्दा जम्मा 33,000 मात्रै मत गनिएको छ र यो मत परिणाम अनुसार अहिले नेकपा एमालेका राजेन्द्र गौतमले 16,338 मत ल्याउनु भएको छ भने कङ्ग्रेसका दीपक खड्काले 15,450 मत ल्याउनु भएको छ। एकदमै झिनो मतान्तर रहेको छ। त्यस्तै प्रदेशमा माओवादी केन्द्रका पूर्णप्रसाद राईले 11,011 मत ल्याउनु भएको छ भने कङ्ग्रेसका शङ्कर प्रसाद राईले 10,084 मत ल्याउनु भएको छ अहिलेसम्म। त्यस्तै प्रदेश नम्बर खमा नेकपा एमालेका तुलसी नेउपानेले 8,005 मत ल्याउनु भएको छ।
नेपाली कङ्ग्रेसका दीपक कुमार लिम्बूले 7,843 मत ल्याउनु भएको छ। एकदमै थोरै थोरै मतान्तर रहेको देखिन्छ यहाँनिर र एकदमै धेरै कम्पिटिसन छ। 59,000 मत खसेको मध्ये अहिले जम्मा 33,000 मत गनिएको छ। अझै 35,000 मत गर्न बाँकी भएकोले कसले बाजी मार्छ भन्ने आकलन गर्न सकिएको छैन। तीन प्रतिनिधि सभा र दुईटा प्रदेश सभामा र स्थानीय बासिन्दा मतदाताहरू चाहिँ जिल्ला समन्वय समितिको भवन अगाडि आएर रिजल्टको पर्खाइमा बसिरहेका छन्। यो अनुसारले मतगणना हुँदा अझै पनि हामीलाई भोलि साँझ वा पर्सि बिहान मात्रै मत परिणाम सार्वजनिक हुने देखिन्छ।
हजुर, यो मतगणनामा ढिलाइ चाहिँ किन भएको रहेछ?
यो चाहिँ हिजोसम्म त अझै ढिलो थियो। हिजो बिहानसम्मको मतगणना हो भनेदेखि त अहिले तपाईँको 16,000 पनि मत गनिसकेको अवस्था आउँदैन थियो। अहिले चाहिँ यो 33,000 मत चाहिँ प्रतिनिधि सभाको 4 ठाउँमा गनिएको छ। हिजोसम्म एक ठाउँ गनिएको थियो, अहिले 4 ठाउँ गनिएको छ। अनि 2 ठाउँ प्रदेश सभाको गनिएको कारणले गर्दाखेरि यति अझै यो अलिकति गति बढेको हो र अब त्यो अन्यत्र लगेर गर्न नसकिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यहीँ गनिने भएको हुनाले सम्भवतः अब यो प्रदेश नम्बर 1 को अन्तिम जिल्ला होला यो मत परिणाम आउन ढिलो भएको र सबैभन्दा छिटो गनिएको तर मत परिणाम आउन ढिलो रहेको जिल्ला भएको छ अहिले।
हजुर, यो कङ्ग्रेसतर्फको उम्मेदवारको मत फेरि एकपटक दोहोऱ्याइदिनुहोस् न।
हजुर, प्रतिनिधि सभामा नेकपा एमालेका राजेन्द्र गौतमको 16,238 मत छ, 16,238। त्यसै कङ्ग्रेसका दीपक खड्काको 15,450 मत रहेको छ। त्यस्तै प्रदेश सभा कमा माओवादी केन्द्रका पूर्ण प्रसाद राईको 11,011 मत, नेपाली कङ्ग्रेसका टङ्क प्रसाद राईको 10,084 मत, त्यस्तै प्रदेश खमा नेकपा एमालेका तुलसी नेउपानेको 8,005 मत र नेपाली कङ्ग्रेसका दीपक कुमार लिम्बूको 7,843 मत रहेको छ।
हजुर, हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्खुवा सभाबाट सहकर्मी दिपेन्द्र शाक्य। त्यहाँ हालसम्म 33,000 मत मात्र गनिएको छ, निकै ढिला गतिमा मतगणना भइरहेको छ भनेर हामीलाई जानकारी दिनुहुँदै।
हजुर, हामी निरन्तर अपडेटका क्रममा छौँ र यसैबीच नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा छैठौं पटक गृह जिल्ला डडेलधुराबाट प्रतिनिधि सभा सदस्य पदमा फराकिलो मतान्तरमा निर्वाचित हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी वाम गठबन्धनका माओवादी केन्द्रका खगराज भट्टलाई 6686 मतान्तरमा पराजित गर्नुभएको हो। देउवाले 28,044 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी भट्टले 21,044 मत प्राप्त गर्नुभएको थियो। एकमात्रै निर्वाचन क्षेत्र हो डडेलधुरामा र देउबा निरन्तर 2048 सालदेखि त्यहाँ जित्दै आउनु भएको छ। भारी मतान्तरमा जित्दै आउनुभएका देउबाका निकटतम प्रतिद्वन्द्वीमा 2064 सालको पहिलो संविधान सभाबाट पनि माओवादी केन्द्रका भट्ट चाहिँ बन्दै आउनु भएको छ यो 64 सालदेखि नै र यसपालि पनि त्यस्तै भयो र भट्ट 64 सालको संविधान सभाको निर्वाचनमा देउबासँगै निकै थोरै मतले 1300 मतान्तरमा पराजित हुनुभएको थियो। र त्यसपछि 2070 को दोस्रो संविधान सभा निर्वाचनको बेलामा पनि माओवादी केन्द्रका भट्ट नै देउबाको निकटतम प्रतिद्वन्द्वी बन्नु भएको थियो र दोस्रो पटकको प्रतिस्पर्धामा अहिलेको भन्दा बढ्ता मतान्तर चाहिँ त्यो बेलामा देउबाले भट्टलाई चाहिँ पराजित गर्नुभएको थियो र वाम गठबन्धनबाट पुनः तेस्रो पटक भट्ट चुनावी मैदानमा उत्रेपछि देउबालाई जित्न चुनौती चाहिँ थपिएको थियो यसअघि र नेपाली कङ्ग्रेस डडेलधुराले चाहिँ अब केही बेरमा विजय जुलुस पनि निकाल्दैछ भनेर त्यहाँबाट हाम्रा सहकर्मी मोहन बुढायरले जानकारी दिनुभएको थियो। र यतिखेर हाम्रा सहकर्मी हुनुहुन्छ धनुषाबाट सन्तोष सिंह, त्यहाँको पछिल्लो मत परिणाम के छ हामी जानकारी लिन्छौँ। सन्तोषजी, के छ पछिल्लो मत परिणामको अवस्था?
हजुर, नजिरमा धनुषा 4वटा निर्वाचन क्षेत्र भएको धनुषामा क्षेत्र नम्बर 3 को मत परिणाम आइसकेको हो मध्यराति, जहाँ बिमले नेगी र राजेन्द्र महतोको प्रतिस्पर्धा थियो। राजेन्द्र महतोले 2914 मतसहित मत अन्तरले चाहिँ पराजित गरेको हो, जहाँ राजेन्द्र महतोले चाहिँ 30,742 मत प्राप्त गरे भनेदेखि उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका बिमले नेगीले चाहिँ 27,828 मत प्राप्त गरे। चर्चाको विषय भनेको थियो धनुषा क्षेत्र नम्बर 3, त्यहाँ जित विजय भइसकेपछि निर्वाचन आयोगबाट प्रमाणपत्र, निर्वाचित प्रमाणपत्र बुझिसकेपछि राजेन्द्र महतोले चाहिँ के भनेको थियो भनेदेखि यो जित भनेको मेरो मात्रै होइन, मधेस आन्दोलन र यहाँ शहीद भएको सपना साकार गर्नको लागि भएको हो भनेर प्रतिक्रिया दिएका थिए। त्यसै अन्य तीनवटा निर्वाचन क्षेत्रमा मतगणना जारी छन्, जसअनुरूप धनुषा क्षेत्र।
सन्तोषजी, एकैछिन रोके, स्टुडियोको घडीमा 9 बजेको छ। हामी एकैछिन तपाईँ होल्डमै रहनुहोला, हामी एकैछिन टाइम चेकतर्फ लाग्दैछौँ।
Time check. It's 9 a.m.
Brought to you by NIC Asia Bank पनि साथी पनि।
सन्तोषजी, हजुर, तपाईँ निरन्तर बताउँदै हुनुहुन्थ्यो।
हजुर, धनुषाको क्षेत्र नम्बर 1मा माओवादीका उम्मेद्वार मातृका यादवले लिड गरिरहनु भएको छ। त्यहाँ माओवादी केन्द्रका यादवले चाहिँ 7470 मत प्राप्त गर्नुभएको छ भनेदेखि उहाँलाई पछ्याइरहनु भएको छ सङ्घीय समाजवादी फोरमका दीपक कार्की हुनुहुन्छ। उहाँ चाहिँ 4543 मत प्राप्त गर्नुभएको छ भनेदेखि नेपाली कङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गानाले 4246 मत प्राप्त गर्नुभएको छ। त्यस्तै क्षेत्र नम्बर 2मा चाहिँ फोरमले लिड गरिरहेको छ। सुरुदेखि नै मतान्तर बढाउँदै आएको छ। उमाशङ्कर अरगरिया सङ्घीय समाजवादी फोरमका उम्मेद्वार हुनुहुन्छ। उहाँले चाहिँ 22,500 उमाशङ्कर अरगरिया फोरमका उम्मेद्वार हुनुहुन्छ।
उमाशङ्कर के भन्नुभयो सन्तोष? हजुर।
उहाँ चाहिँ 22,572 मत प्राप्त गर्नुभएको छ भनेदेखि उहाँलाई पछ्याइरहनु भएको छ माओवादी केन्द्रका रामचन्द्र झाले। उहाँले चाहिँ 12,585 मत प्राप्त गर्नुभएको छ। 10,000 मत अन्तरले चाहिँ फोरमका अरगरिया अगाडि छन् भनेदेखि त्यही निर्वाचन क्षेत्रमा रामकृष्ण यादव नेपाली कङ्ग्रेसको हुनुहुन्छ। उहाँले चाहिँ 10,519 मत प्राप्त गर्नुभएको छ। त्यस्तै धनुषा क्षेत्र नम्बर 4मा यहाँ पनि मसालले सुरुदेखि नै लिड गरिरहेको छ। सङ्घीय समाजवादी फोरमका महाजन यादव हुनुहुन्छ। त्यहाँ महाजन यादवले चाहिँ 11,925 मत प्राप्त गर्नुभएको छ भनेदेखि यहाँ नेकपा एमालेका वाम गठबन्धनको तर्फबाट नेकपा एमालेका रघुवीर महासेठ हुनुहुन्छ। उहाँले चाहिँ 9,150 मत प्राप्त गर्नुभएको छ भनेदेखि नेपाली कङ्ग्रेसका महेन्द्र यादव खानेपानी मन्त्री हुनुहुन्छ। उहाँ 9,100 मत प्राप्त गर्नुभएको छ।